पछिल्लो 24 घण्टामा बिहीबार थप 707 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित कोरोना मिडिया ब्रिफिङको क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको संख्या 29,645 पुगेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहीबारसम्म PCR विधिबाट 5,66,015 परीक्षणहरू गरिसकिएको छ। यसैगरी गत 24 घण्टामा जम्मा 11,627 PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 264 जना रहेको छ। यो सँगै हालसम्म निको हुनेको संख्या 17,964 पुगेको छ। जिल्ला प्रशासन कार्यालयहरूले लागू गरेको निषेधाज्ञाको पहिलो दिन बिहीबार उपत्यकाका 3 जिल्लामा झण्डै 3000 सवारी साधन कारबाहीमा परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालका अनुसार उपत्यकाका 3 जिल्लामा 2902वटा सवारी साधन प्रहरी नियन्त्रणमा छन्। यिनमा 2294वटा दुई पाङ्ग्रे र 608वटा चार पाङ्ग्रे सवारी साधन रहेका छन्। करिब 2000 पैदल यात्रीलाई सचेत बनाइएको तथा होल्डिङ सेन्टरमा राखी निषेधाज्ञा र कोरोना संक्रमणबारे चेतना कक्षा दिएर छोडिएको थियो। केही स्थानमा भने प्रशासन र प्रहरीबीच प्रभावकारी समन्वय नहुँदा अत्यावश्यक सामग्रीको ढुवानी तथा बिक्री वितरणमा समस्या भएको थियो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले पहिलो दिन भएकाले केही स्थानमा समन्वय अभाव भएको गुनासो आएको बताएका छन्। भोलिबाट निषेधाज्ञाको व्यवस्थालाई थप प्रभावकारी र कडा बनाइने पौडेलले जानकारी दिएका छन्। उच्च अदालत विराटनगरले कोरोना भाइरस संक्रमण नियन्त्रणमा गरेको कार्यसहित छलफलका लागि उपस्थित हुन प्रदेश र स्थानीय सरकारका नाउँमा आदेश जारी गरेको छ। कोरोना संक्रमित व्यक्ति सीताराम दाहालको उपचार अभावमा मृत्यु भएको भन्दै उनकी छोरीले दायर गरेको रिटको सुनवाई गर्दै उच्च अदालत विराटनगरले प्रदेश 1 सामाजिक विकास मन्त्रालय र विराटनगर महानगरपालिका सहित विपक्षीलाई छलफलका लागि उपस्थित हुन आदेश दिएको हो। मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले विपक्षीलाई 8 साउनमा उपस्थित हुन आदेश दिएको उच्च अदालत विराटनगरका रजिस्ट्रार जितेन्द्र बाबु थपलियाले जानकारी दिए। कोरोना संक्रमितपछि अस्पतालमा न्यूनतम स्वास्थ्य उपचार नपाएका कारण आफ्नो बाबुले ज्यान गुमाएको भन्दै संक्रमितले उपचार नपाएको भन्दै मृतक सीताराम दाहालकी छोरी निलिमाले बुधबार रिट दायर गरेकी थिइन्। अदालतले निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने हो वा होइन भन्ने विषयमा कारण खुलाई प्रदेश सरकारका तर्फबाट मुख्य न्यायाधिवक्ताको कार्यालय मार्फत र अन्यको हकमा आफ्नो कानुनी प्रतिनिधि मार्फत छलफलका लागि आउन आदेश दिएको छ। कोरोना भाइरस संक्रमणका कारण बिहीबार 6 जनाको मृत्यु भएको छ। बिहीबार सप्तरी, पर्सा, बारा, चितवन, काठमाडौँ र रूपन्देहीमा एक एक जनाको मृत्यु भएको हो। सप्तरीको एक युवामा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। धरानमा मङ्गलबार मृत्यु भएका सप्तरी राजविराज नगरपालिका 4 का 28 वर्षीय युवकमा बुधबार राति कोरोना संक्रमण पुष्टि भएको हो। ज्वरो आएको र सास फेर्न गाह्रो भएपछि युवकलाई सुरुमा उपचारका लागि राजविराज स्थित छिन्नमस्ता अस्पताल लगिएको थियो। अवस्था गम्भीर भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिएको थियो। बारा कलैया उपमहानगरपालिका 10 माटी अरुवाका 51 वर्षीय पुरुषमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार राति 11 बजेतिर श्वास प्रश्वासमा समस्या भएपछि उनलाई नारायणी अस्पताल पुर्याइएको थियो।
अस्पताल पुर्याइए लगत्तै उनको मृत्यु भएको थियो। मृत्युपछि स्वाब सङ्कलन गरी परीक्षण गर्दा बिहीबार उनमा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ। काठमाडौँ भीमसेनथानकी 65 वर्षीय महिलाको काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ। चितवनको रत्ननगरमा नगरपालिका 13 का 65 वर्षीय पुरुषको भरतपुर अस्पतालको आइसियुमा मृत्यु भएको हो। कोरोना संक्रमण पुष्टि भएको 6 दिनदेखि उनी उपचारार्थ थिए। उनमा क्षयरोग, फोक्सोको समस्या लगायतका दीर्घरोग रहेको भरतपुर अस्पतालले जनाएको छ। रूपन्देहीको देवदह नगरपालिका 3 सिसपुरका 70 वर्षीय पुरुषको बिहीबार दिउँसो उपचारको क्रममा मृत्यु भएको छ। नगरपालिकाका स्वास्थ्य संयोजक काशीनाथ बन्जाडेका अनुसार बुधबार संक्रमण पुष्टि भएका ती व्यक्तिमा उच्च रक्तचाप, पक्षघात र मधुमेहको समस्या समेत रहेको थियो। उनको देवदह मेडिकल कलेजको भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै मृत्यु भएको हो। पर्साको वीरगञ्जमा बिहीबार साँझ वीरगञ्ज महानगरपालिका 15 प्रतिमा चोकका 74 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। वीरगञ्ज हेल्थ अस्थायी कोभिड अस्पतालमा भेन्टिलेटरमा उपचारको क्रममा उनको बिहीबार साँझ 6:45 बजे मृत्यु भएको हो। उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका अनुसार बुधबार परीक्षण गरेर कोरोना संक्रमण पुष्टि भएपछि उनको कोरोना विशेष अस्पतालमा उपचार भइरहेको थियो। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 130 पुगेको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा 126 जना उल्लेख भए पनि बारा, पर्सा, चितवन र रूपन्देहीको मृत्यु त्यसमा समावेश गरिएको छैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। 73 भदौ 29 गते कार्यकारी निर्देशक भएर देशलाई लोडसेडिङ मुक्त बनाउने भूमिका खेलेका घिसिङको 4 वर्षे कार्यकाल सकिन लागेसँगै प्राधिकरणमा नयाँ नेतृत्वको लागि रस्साकसी सुरु भएको छ। प्राधिकरणका वर्तमान र पूर्व अधिकारीहरूसँगै अन्य सरकारी अधिकारी पनि घिसिङले छाड्न लागेको कुर्सीको दौडमा छन्। कतिपय दावेदारले प्रधानमन्त्री निकटका नेतासँग भेटघाट बढाएका छन्। सरकारले पुनः जिम्मेवारी दिएर थप एक कार्यकाल प्राधिकरण हाँक्न घिसिङ आफै पनि इच्छुक छन्। लोडसेडिङ हटाएपछि प्राधिकरण सामु आएका ठूला चुनौतीहरूको विश्लेषण गरेर सरकारले जिम्मेवारी दिए आफू कार्यकाल दोहोर्याउन तयार रहेको घिसिङले बताएका छन्। यद्यपि प्राधिकरणमा भित्रिने होडबाजीमा लागेका उम्मेद्वारहरू हेर्दा घिसिङको दोहोरिने सम्भावना न्यून रहेको पछिल्लो चलखेलका जानकारहरू बताउँछन्। हुन पनि विद्युतको नेतृत्वमा आउन पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil Gyawali नै लागि परेको चर्चा अझै सेलाइसकेको छैन। यसबारे समाचारहरू आएपछि उनले आफू त्यो दौडमा नरहेको भन्दै सामाजिक सञ्जाल मार्फत खण्डन समेत गरेका छन्। उनी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO पदको लागि आवेदन दिएर अन्तर्वार्ताका लागि छानिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छाअनुसार पछि हटेका थिए। लगानी बोर्डमा सुशील भट्ट र विद्युत प्राधिकरणमा ज्ञवालीलाई नियुक्ति गर्ने गरी मिलाइएको चर्चा पनि थियो। सामाजिक सञ्जालमा भने ज्ञवालीले यसलाई नकारेका छन्। विद्युत प्राधिकरणमा नियुक्तिका लागि उनको लबिङ भने नरोकिएको नेकपाका स्रोतहरू बताउँछन्।
तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 11,555, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 8,083, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या प्रदेश 1मा 1045, प्रदेश 2मा 1953, बागमती प्रदेशमा 2923, गण्डकी प्रदेशमा 315, प्रदेश 5मा 837, कर्णाली प्रदेशमा 253, सुदूरपश्चिम प्रदेशमा 757 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 257, प्रदेश 2मा 2789, बागमती प्रदेशमा 111, गण्डकी प्रदेशमा 27, प्रदेश 5मा 242, कर्णाली प्रदेशमा 18 र सुदूरपश्चिम प्रदेशमा 28 गरी जम्मा 3772। हाल विश्व नै कोरोना महामारीको चपेटामा छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा 2,25,88,815 व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,91,090 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,53,09,032 रहेको छ। काठमाडौँ उपत्यकामा 200 जना सङ्क्रमित, त्यसमध्ये काठमाडौँमा 174, ललितपुरमा 18 र भक्तपुरमा 8 जना रहेका छन् गएको 24 घण्टामा। कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 19,391 र मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 4.3 छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 61% छ। आजको PCR 11,832 गरी जम्मा 5,66,220 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,768 रहेको छ। कोभिड-19 सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 264 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 17,964 जना हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 681 जना व्यक्तिले कल गर्नुभएको छ। अब म PCR positive हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश 1मा उदयपुरमा 4 जना, झापामा 1 जना, तेह्रथुममा 9 जना, धनकुटामा 1 जना, मोरङमा 9 जना र सुनसरीमा 13 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 31, पर्सामा 55, बारामा 8, महोत्तरीमा 15, रौतहटमा 6, सप्तरीमा 19, सर्लाहीमा 93 र सिराहामा 21 हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 174, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 1, दोलखामा 2, धादिङमा 2, नुवाकोटमा 3, भक्तपुरमा 8, मकवानपुरमा 25, ललितपुरमा 18, सिन्धुपाल्चोकमा 1, सिन्धुलीमा 1 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 19, गोर्खामा 1, तनहुँमा 2, नवलपरासी पूर्व 3, बागलुङमा 8, स्याङ्जामा 1, कपिलवस्तुमा 30, गुल्मीमा 3, दाङमा 4, प्युठानमा गुल्मीमा 3 र प्रदेश 5मा दाङमा 4, प्युठानमा 1, बर्दियामा 2, बाँकेमा 16, रूपन्देहीमा 18 र रोल्पामा 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 1, जाजरकोटमा 1, दैलेखमा 19, रुकुम पश्चिममा 1, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 31, कैलालीमा 1, डडेलधुरामा 2, डोटीमा 16, दार्चुलामा 1, बझाङमा 1 र बैतडीमा 1 गरी जम्मा 707 जना, त्यसमध्ये महिला 192 र पुरुष 515 जना हुनुहुन्छ। प्रादेशिक विवरण यस प्रकार छ।
क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1585, प्रदेश 2मा 1567, बागमती प्रदेशमा 850, गण्डकी प्रदेशमा 2784, प्रदेश 5मा 1836, कर्णाली प्रदेशमा 612 र सुदूरपश्चिम प्रदेशमा 2534 गरी जम्मा 11,768। हालसम्म कोरोना सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 1144, प्रदेश 2 3877, बागमती 724, गण्डकी 1575, प्रदेश 5 4328, कर्णाली प्रदेशमा 1970 र सुदूरपश्चिम प्रदेशमा 4346 गरी जम्मा 17,964 हुनुहुन्छ। र आइसियुमा उपचाररत बिरामीहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 11, प्रदेश 2मा 46, बागमती प्रदेशमा 54, गण्डकी प्रदेशमा 6, प्रदेश 5मा 12 गरी जम्मा 129 जना आइसियुमा उपचाररत हुनुहुन्छ। भेन्टिलेटरमा रहेकाको सङ्ख्या बागमती प्रदेशमा 7 जना र कोभिड-19को लागि आइसियु बेड टोटल सङ्ख्या उपलब्ध 946 छ र यसमध्ये भेन्टिलेटरको सङ्ख्या 496 छ। जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरू रहेका जिल्ला चाहिँ 6वटा छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू 4वटा छन्। भोजपुर, मनाङ, मुस्ताङ र हुम्ला। र अनुरोध छ, विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 हालका दिनहरूमा नेपालमा पनि सङ्क्रमण दिनानुदिन वृद्धि भइरहेको छ। सङ्क्रमित बिरामीहरूका लागि आइसोलेसनमा राखी उपचार व्यवस्था मिलाइएको छ। लक्षण नभएका सङ्क्रमित व्यक्तिहरूलाई घरमै आइसोलेसनमा बस्न सक्ने व्यवस्था मिलाइएको छ। लक्षण भएकाहरूलाई अस्पतालमा व्यवस्था गरिएको छ भने कतिपयलाई नयाँ छुट्टै भवन व्यवस्था गरिएको अवस्था छ। बिरामी सङ्क्रमणको तुलनामा हामीसँग भएको मौजुदा शय्या सङ्ख्या कम भएको अवस्था छ, तर व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अहोरात्र खटिएको छ। हामीले प्रयत्न र आग्रह गर्दा गर्दै पनि कतिपय निजी अस्पताल, सङ्घ संस्थाहरूको सहयोगहरूले सहयोग गर्न हिचकिचाएको अवस्था छ। तैपनि उपलब्ध स्रोत र साधनको उपयोग गरी आजका दिनसम्म व्यवस्था मिलाइएकै छ। आइसोलेसनमा रहँदा स्वास्थ्य समस्या भएमा स्वास्थ्य कर्मीहरूबाट सेवा सल्लाह लिन हुन र अनुशासित रूपमा जनस्वास्थ्यका मापदण्डको पालना गरी बस्नुहुन अनुरोध छ। आइसोलेसन सेन्टरमा आफूले खोजे रोजे जस्तो खानपिन नहुन सक्छ। भरसक सफा सुग्घर पोसिलो खाना खुवाउने भनिएको छ। जे जस्तो उपलब्ध छ सोलाई सकारात्मक रूपमा लिई उपभोग गरी जति सक्दो छिटो स्वास्थ्य लाभ लिई सङ्क्रमण मुक्त हुनुहुनेछ भन्ने अपेक्षा गरिएको छ। कोभिड-19 पोजिटिभ बिरामीहरूप्रति कतिपय सम्भ्रान्त वर्ग भनिनेहरूको बसोबास रहेको सहर बजारका समाजमा नकारात्मक ज्ञान, धारणा, व्यवहार गर्ने गरेको सुन्नमा आएको छ। के यो आधुनिक विश्वलाई स्वीकार्य छ? म भन्छु छैन। अहिले नेपालमा परिरहेको यो महामारीको अवस्थामा एक अर्काबीच आफू सक्दो सहयोग गर्ने बेला हो। देशलाई परेको यस्तो सङ्कटको अवस्थामा सहयोग नगरे कहिले गर्ने? हुने खानाले नगरे कसले गर्ने? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूका तर्फबाट यस रोगको रोकथाम र नियन्त्रणका लागि हर सम्भव प्रयत्नहरू भएका छन्। तपाईँहरू सबैले सहयोग र साथ दिनुभयो भने हामी छिट्टै गन्तव्यमा पुग्नेछौँ। यति भन्दै म दुःखद खबरहरू भन्न गइरहेको छु। गएको 24 घण्टामा निधन हुनुहुनेको सङ्ख्या 6 छ। काठमाडौँको एक महिला हुनुहुन्छ, मकवानपुरको एक पुरुष हुनुहुन्छ, सप्तरीको एक पुरुष हुनुहुन्छ र पर्साको एक महिला र 2 पुरुष गरी जम्मा 2 महिला र 4 पुरुष गरी 6 जना हुनुहुन्छ। यसरी आजसम्म मृत्यु हुनेको सङ्ख्या 126 पुगेको छ। मृत्यु हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै अहिले निषेधाज्ञा जारी भएको छ, यसलाई सम्पूर्ण रूपमा पालन गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने आग्रह गर्दै आजको यो कोरोना सम्बन्धी नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।